कन्ट्र्याक्टमा कस्ट एकाउन्टमा नर्मल्ली डेबिट क्रेडिट भन्ने देखिन्न। यो प्रोसेस कन्ट्र्याक्टमा अकाउन्ट आइसकेपछि तपाईँले डेबिट क्रेडिट लेख्नु पर्यो है। यहाँ पार्टिकुलर्स के भन्यो? खर्च जति डेबिट, डेबिट भनेको जहिले पनि के लान्छौँ हामीले डेबिटमा? एक्सपेन्स जति डेबिटमा लाने हो, इन्कम जति कहाँ लाने हो? इन्कम जति हामीले कहाँ लान्छौँ? क्रेडिटमा लान्छौँ। अब हेर्नुहोस् है, त्यो ठेक्का, त्यो अब बिल्डिङ बनाउन, त्यो ब्रिज बनाउनुको लागि सबैभन्दा पहिला के चाहियो? मेटेरियल चाहियो, र मेटेरियल चाहियो। मेटेरियल इस्यु फ्रम स्टोर। एउटा ठेकदार हुन्छ नेपालमा, एउटा XYZ company खोलेको ठेकदार छ, त्यसको अफिस काठमाडौँ छ, त्यसले नेपालको कतिवटा जिल्लामा के गरेको हुन्छ? स्टोर हुन्छ, उसको कन्स्ट्रक्सन भएको हुन्छ। त्यही भएर मेटेरियल इस्यु फ्रम स्टोर, स्टोरबाट के गर्यो? मेटेरियल इस्यु गर्यो। Material issue from store, material purchase अथवा material receive from other contract. उसको त अरू अरू कन्ट्र्याक्ट पनि हुन्छ नि, हो त्यो कन्ट्र्याक्टमा मेटेरियल आयो भने इस्यु फ्रम स्टोर, पर्चेज, अरू कन्ट्र्याक्टबाट आए पनि कहाँ लैजाने? डेबिटमा लैजाने। त्यसपछि टु हायर अफ एसेट्स, भाडामा लिएको एसेट्स, कुनै एसेट्स हामीसँग नभएर हामीले के गर्न सक्छौँ? रेन्टमा लिन, लिजमा लिन सक्छौँ। त्यसपछि डाइरेक्ट लेबर अर वेज, अब मेटेरियल त भयो, त्यो अब त्यो कन्ट्र्याक्टमा वर्करले काम गर्छ, त्यो वर्करलाई के दिनु पर्यो? ज्याला दिनु पर्यो, त्यो पनि के हो त? एक्सपेन्स हो। त्यसपछि आउटस्ट्यान्डिङ त्यो छ भने त हामीले एड गरिहाल्छौँ। अनि अरू ओभरहेडहरू, अरू इन्डाइरेक्ट खर्चहरू, कति धेरै खर्च हुन्छ होला कन्ट्र्याक्टमा, त्यो काम गर्दाखेरि, त्यो पुल बनाउँदा, त्यो बिल्डिङ बनाउँदा, रोड बनाउँदा हुने सबै खर्चहरू हामीले कहाँ लान्छौँ? डेबिटमा लान्छौँ। आउटस्ट्यान्डिङ छ भने एड गर्ने। सब कन्ट्र्याक्ट कस्ट, कन्ट्र्याक्टमा अर्को कन्ट्र्याक्ट, सब कन्ट्र्याक्ट, त्योभन्दा तलको अर्को कन्ट्र्याक्ट छ भने त्यसको कस्ट पनि हामीले कहाँ लानु पर्यो? डेबिटमा लानु पर्यो। अनि प्लान्ट एट कस्ट, त्यो बाटो बनाउन, त्यो ब्रिज बनाउन, त्यो बिल्डिङ बनाउन प्लान्ट एन्ड मेसिनरीहरू ल्याएको हुन्छौँ, त्यसको कस्ट पनि हामीले कहाँ लानु पर्यो? डेबिटमा लानु पर्यो। अनि भाइ बहिनीहरूले एकदम कन्फ्युजमा छ के, प्लान्ट त एसेट्स हो, किन यहाँ लगाएको? प्लान्ट कस्ट डेबिटमा लान्छौँ, प्लान्ट एट साइट यता राख्छौँ, दुइटाको डिफ्रेन्स देखिने भनेकै डेप्रिसिएसन हो है। डेबिटमा प्लान्ट एट कस्ट लान्छौँ, क्रेडिटमा के लान्छौँ हामीले? प्लान्ट एट साइट निकाल्नुपर्छ। त्यसपछि छ general expenses, establishment cost, site office expenses, contract tax, यो सबै। अनि गेन अन सेल्स, होइन, सेल्स गर्दाको गेन त डेबिटमा जाने भयो नि त। सेल्स गर्दाको गेन, कुनै एसेट्सहरू हामीले सेल्स गर्दाको गेन डेबिटमा गयो, लस कहाँ जान्छ त? क्रेडिटमा जान्छ। त्यसपछि यो सबै गरिसकेपछि अब यो त नेट लस देखिँदैन, प्रायः जसो तपाईँहरूलाई दिँदैन। यतापट्टि होइन, डेबिटमा थप्न पऱ्यो भने नोसनल प्रफिट, क्रेडिटमा थप्न पऱ्यो भने नेट लस। अब यो नोसनल प्रफिट नेट प्रफिट किन भनेनौँ? यो कन्ट्र्याक्ट त 10 वर्षको लागि लिएको छ, 15 वर्षको लागि लिएको छ, वर्षको अन्तिममा हुन्छ नेट प्रफिट। त्योभन्दा अगाडिको प्रफिटलाई, यो कन्ट्र्याक्ट कम्प्लिट नहुने बेलासम्मको प्रफिटलाई के भनिन्छ त भन्दा नोसनल प्रफिट। कन्ट्र्याक्ट कम्प्लिट भयो भने नेट प्रफिट, कम्प्लिट भएको छैन भने त्यसलाई के भनिन्छ? Notional profit. अब क्रेडिटमा हामीले इन्कम लान्छौँ, ए प्रफिट एन्ड लस भनेर थप्न गर्ने, loss on sales of plant, plant loss, loss on sales of material, material loss, यसै लसहरू यहाँ लान्छौँ। त्यसपछि material at site, plant return to store, material return to store, material transport to other contract, plant contract to other contract, होइन, amount receive from insurance company, insurance कम्पनीबाट के रिसिभ गऱ्यौँ, यो सबै कहाँ लान्छौँ हामीले? क्रेडिटमा लान्छौँ। अनि प्लान्ट एट साइट निकाल्नुपर्छ हामीले। प्लान्ट पर्चेज यता राख्यौँ भने प्लान्ट एट साइट, कुनै कुनै युट्युबमा तपाईँले हेर्दाखेरि यता प्लान्ट पर्चेज राख्दैन, यता प्लान्ट एट साइट राख्दैन, डाइरेक्ट डेप्रिसिएसन राख्छ। त्यसरी पनि गर्न मिल्छ, तर नर्मल्ली हामीले प्लान्ट पर्चेज डेबिटमा राख्ने, प्लान्ट एट साइट कहाँ देखाउने? क्रेडिटमा देखाउने, त्यसरी नै गर्ने। रिमेनिङ प्लान्टेड कस्ट, प्लान्ट बेच्छ, प्लान्ट लस हुन्छ है, त्यो भइसकेपछि बाँकी रहेकोलाई रिमेनिङ प्लान्टेड कस्ट भन्छ। त्यसलाई डेप्रिसिएसन घटाएर राखिसकेपछि के आउँछ? Plant at site. Plant purchase दियो भने प्लान्ट एट साइट निकाल्न पर्यो, प्लान्ट एट साइट दिन्छ कहिलेकाहीँ भने हामीले के निकाल्छौँ? फेरि प्लान्ट पर्चेज पनि निकाल्नु पर्ने हुन्छ। सल्भ गर्दा बुझाउँछु। अनि वर्क इन प्रोग्रेस हेर्नुहोस् है, कस्तो हुन्छ भन्दा मैले बिल्डिङ बनाउन थालेको छु, ठेकदारले काम गर्यो, ठेकदारले काम गर्दै जाँदाखेरि है इन्जिनियर होइन, आर्किटेक्ट अथवा सुपरभाइजरले सर्टिफाइड गरेको कामलाई 5 लाखको काम गर्यो होइन, उसले सर्टिफाइड गरेको कामलाई वर्क सर्टिफाइड भन्छ। काम गरेको तर इन्जिनियरले सर्टिफाई गर्न नसकेको अवस्थालाई वर्क अनसर्टिफाइड भन्छ। सर्टिफाइड भनेको के अरे? ठेकदारले काम गर्दै जाँदाखेरि काम त भ्यायो, के को आधारमा उसलाई पैसा दिने त? कन्ट्र्याक्ट त तपाईँको त 10 वर्षको कन्ट्र्याक्ट हो, उसलाई त पैसा दिनु पर्यो होइन र? भने त्यो काम गरेको आर्किटेक्ट अथवा इन्जिनियर अथवा सुपरभाइजरहरूले के गर्छ त भन्दा भ्यालुएसन गर्छ, सर्टिफाइड गर्छ। त्यो सर्टिफाइड गरेको कामलाई वर्क सर्टिफाइड, काम भएको तर उसले सर्टिफाइड गर्न नपाएको, आज आएर सर्टिफाइड गर्यो अनि होइन, अब उसले फेरि 8-10 दिन काम गर्यो, सधैँ आउने, आज पनि आउने सर्टिफाइड गर्ने, भोलि पनि आउने सर्टिफाइड गर्ने त हुँदैन, निश्चित टाइममा आएर उसले सर्टिफाइड गर्छ। काम भएको तर सर्टिफाइड नभएकोलाई के भन्छ? वर्क अनसर्टिफाइड। अनि यो दुईवटा जोडेर कहाँ लान्छौँ? बाहिर लान्छौँ। यो मैले अहिले भनिसकेँ। अब यो नोसनल प्रफिट यता सिडी, यतापट्टि आएर के हुन्छ? बिडी। र हामीले यो प्रफिटलाई, अलिकति प्रफिटलाई के गर्छौँ? रिजर्भमा ट्रान्सफर गर्छौँ र अरू के गर्छौँ? प्रफिट एन्ड लस के गर्छौँ? प्रफिट एन्ड लसमा ट्रान्सफर गर्छौँ। हो, यो प्रफिट एन्ड लस निकाल्ने फर्मुला चाहिँ हामीले जान्नुपर्छ है। यहाँ लेखिदिएको छु मैले। त्यो प्रफिट एन्ड लसमा ट्रान्सफर गर्ने, बाँकी रहेकोलाई के गर्ने? रिजर्भमा ट्रान्सफर गर्ने। Notional profit transfer to profit and loss account. Notional प्रफिटलाई profit and लसमा ट्रान्सफर गर्ने एउटा रुल्स छ, नियम छ। Calculation of percentage of work certified. First of all कति वर्क सर्टिफाइड भयो त्यो थाहा पाउनु पर्यो। वर्क सर्टिफाइड थाहा पाउने कसरी? Percentage of work certified, work certified upon contract price into 100 गरेपछि त्यो थाहा हुन्छ। त्यसपछि हामीले calculation of profit transfer to profit and loss account. यदि गफ होइन, काम लेस देन 25% भएको छ, काम लेस देन 25% भएको छ भने ट्रान्सफर टु पिएल निल, प्रफिटमा ट्रान्सफर गर्दैनौँ, सबै हामीले रिजर्भमा लान्छौँ। 25%भन्दा कम काम भएको छ भने पिएलमा लाँदैनौँ, सबै कहाँ लान्छौँ हामीले? रिजर्भमा लान्छौँ। यदि काम 25% टु 50, 50 भनेको फेरि 50 यो यहाँ हुन्छ नि, फेरि 49% भनेको 25 टु 49%सम्म छ भने के गर्छौँ? वान थर्ड अफ, वान थर्ड सम्झिने, one third of notional profit cash receive upon work certified. कति पर्सेन्ट अरे? 25%देखि 49%सम्म। अनि फेरि 50%देखि 90सम्म के हुँदो रहेछ? Transfer price two third of notional profit into cash receive upon work certified. यति दुईवटा सोच्छ म्याक्सिमम्, वान थर्ड सम्झिने, टु थर्ड सम्झिने। कतिसम्म वान थर्ड? 25देखि 50 भनेको 49सम्म है। अनि 50देखि 90 भनौँ न सम्म कति? टु थर्ड सम्झिने। र एट मस्ट कम्प्लिट अथवा एबभ 90% छ भने estimated profit into cash receive upon work certified गरिन्छ। अनि सजिलै छ। अनि रिमेनिङलाई के गरिन्छ त भन्दा यहाँ लगेर रिमेनिङ बाँकी रहेकोलाई हामीले कहाँ लगिन्छ? रिजर्भमा लगिन्छ भनेर यहाँ नोट लेखेको छ है। सजिलो छ, गर्दा बुझ्छ। त्यसपछि हामीले के खोल्छौँ? वर्क इन प्रोग्रेस अकाउन्ट खोल्छौँ, म सल्भ गर्दा बुझाउँछु। त्यसपछि कन्ट्र्याक्टी अकाउन्ट खोल्छौँ, यहाँ मैले फर्मेट लेखिदिएको छु, अहिले यो बुझाएर मात्रै बुझ्दैन, मैले सल्भ गर्दा बुझाउँछु। त्यसपछि हामीले ब्यालेन्स सिट पनि, ब्यालेन्स सिट कम्प्लिट त हुँदैन, हामीले ब्यालेन्स सिट बनाउँछौँ। यो कम्प्लिट यहाँ यो इन्टु नगरे पनि टोटल नगरे पनि हुन्छ, कम्प्लिट हुँदैन। हामीले एसेट साइडमा र ल्याबिलिटी साइडमा ब्यालेन्स सिटलाई पनि सो गर्छौँ। यसलाई चाहिँ सल्भ गर्दा डिटेलमै म बुझाउँछु है त। ओके,